नमस्कार सम्पूर्ण साथीहरूलाई, म नवराज अधिकारीको तर्फबाट म आज हजुरहरूलाई एउटा अर्कै फरक किसिमको भिडियो देखाउँदैछु। कृपया लास्टसम्म हेरिदिनु होला। अब हामीलाई चाहिँ कहाँ के भनेर कौतूहलता लाग्न सक्छ। म चाहिँ आज पोखरा महानगरपालिका आर्बा गाउँको खरबुजा फर्ममा छु, जहाँ चाहिँ अब हामीले यो फर्मलाई देख्ने बित्तिकै हामीलाई यो पनि लाग्छ कि अब हामीले चाहिँ इन्डियाबाट भित्राइएको सुई हालेको खरबुजाहरू हामीले अब खानु पर्दैन, हाम्रो उत्पादन यहीँ हुँदो रहेछ भन्ने जस्तो लाग्छ। ल हेर्नुहोस् त, यति दामी यति राम्रो फलिरहेको छन् खरबुजाहरू, एकदम टन्नै राम्रोसँग फलिरहेको खरबुजाहरू ल हेर्न सक्नुहुन्छ हजुरहरूले। र यहाँ चाहिँ यो आर्बामा यहाँ चाहिँ यस्तो खालको खरबुजा खेती गर्नुभएको हाम्रो भाइ रोशन बराल, उहाँ चाहिँ यो खेतीबाट निकै लाभान्वित भएको छु भनेर भनिरहनु भएको छ। र हजुरहरूले यी यसरी स्पष्ट रूपमा देख्नुभयो यी खरबुजाहरू। र यो यहाँ चाहिँ यो पुरै अर्गानिक लोकल, एकदमै लोकल, यति ठुलो परिणाममा यहाँ ठुलो परिणाममा छ। लगभग अहिले उहाँले चाहिँ 5 रोपनी जग्गामा सुरुवात गर्नुभएको छ र अब यस पछाडि पनि अब यसको परिणाम पछाडि कस्तो हुन्छ भनेर अलि बढाउँछु भनेर भन्ने खालको चाहिँ उहाँले चाहिँ एउटा हामीलाई जानकारी दिनुभएको छ। र साथीहरू हेर्नुहोस्, यी यस्तो राम्रोसँग फलिरहेको छ खरबुजा। यो रह्यो खरबुजाको बोट, यी खरबुजाको बोट, यो हो खरबुजाको फुल र यो दाना, यी खरबुजा फलिरहेको अवस्था यी ल हेर्नुहोस्, यी स्पष्ट देख्नुभएको छ। यहाँ हल्का यो किराहरूले होला अथवा के कारण थोरै दाग लागेको छ। खरबुजा यस्तो राम्रोसँग फलिरहेको अवस्थामा देख्न पाउँदा पोखरामा नै हामीले चाहिँ यस्तो उत्पादन देख्दा कसलाई खुसी नलाग्ला र हामीले चाहिँ अब अर्गानिक खरबुजा यहीँ उत्पादन गरेर खान सक्ने चाहिँ एउटा वातावरण सिर्जना गर्नुहुने हाम्रो चाहिँ रोशन बरालज्यूलाई म नवराज अधिकारी पशु प्राबिधिक भन्नुपर्छ। अब एग्रिकल्चर यो एग्रोभेट सबै चाहिँ अब हाम्रो चाहिँ क्षेत्र परेको हुनाले, एग्रोभेट हाम्रो मेरो चाहिँ आफ्नो क्षेत्र परेको हुनाले उहाँलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहेँ। रोशन बराल भाइलाई उहाँले चाहिँ आफ्नो चाहिँ एउटा लगानी, आफ्नो मेहनत, आफ्नो पसिना चाहिँ स्वदेशमा नै बगाउनुपर्छ र परदेश गएर चाहिँ हामीले चाहिँ पसिना बगाउनु हुँदैन, यहाँ नै केही गरे हुन्छ भनेर एउटा चाहिँ सबैलाई सिकाउने चाहिँ यो एउटा उदाहरण देखाउनु भएकोमा उहाँलाई चाहिँ हृदयदेखि नै एकदमै मुरी मुरी धन्यवाद साथ नमन व्यक्त गर्न चाहेँ। मैले एकदम उहाँलाई नमन सम्मान गर्न चाहेँ। र साथीहरू ल हेर्नुहोस्, यति राम्रो परिणाममा फलिरहेको खरबुजाहरू ल हेर्नुहोस्। यो खरबुजा खेती सायद यहाँ चाहिँ पोखराको पहिलो नै भन्नुपर्छ र उहाँले चाहिँ यस्तो खालको यति राम्रो खरबुजा उत्पादन गर्नुभएको छ। हाम्रो भाइ रोशन बरालज्यू, उहाँले चाहिँ यो निकै राम्रो लगानी अनि त्यस पछाडि यहाँ बडो मेहनत साथ उहाँले यस्तो खालको यो उत्पादनलाई उत्पादनशील तरिकाले यस्तो बियाड तयार गरेर यो तरिकाबाट उहाँले चाहिँ यो उत्पादन गर्दै हुनुहुन्छ। र हाम्रो चाहिँ यस फर्मको चाहिँ एउटा युवा अवस्थाको व्यक्ति भनौँ होइन, सबैलाई एउटा चाहिँ सुझाव सूचना जस्तो पनि हो यो। हामी चाहिँ युवाहरू विदेश पलायन नभएदेखि देशमा नै बसेदेखि यसरी केही गरेदेखि हामी पनि अगाडि बढ्न सक्दा रहेछौँ भन्ने खालको चाहिँ एउटा उदाहरण देखाउनु भएको छ। र हामीसँग हुनुहुन्छ यस फर्मका सञ्चालक मेरो भाइ रोशन बरालज्यू। भाइ नमस्कार।
हजुर नमस्कार।
आराम सन्चै हुनुहुन्छ?
हजुर निकै आरामै छ।
हजुर, अनि अहिले कति क्षेत्रफलमा हजुरले यो चाहिँ कसरी उत्पादन गर्दै हुनुहुन्छ नि?
यो करिब 3 रोपनी जतिमा चाहिँ लगाइएको छ।
हजुर
हाम्रो यसमा 430 बोट छन् यतापट्टि र यतापट्टि गर्दाखेरि।
हजुर हजुर
यो ड्याङ टु ड्याङ 2 मिटरभन्दा अलिकति केही बढी छ।
हजुर।
अनि बिरुवाबाट बिरुवामा 75 सेन्टिमिटरको फरकमा बिरुवा रोपिएको छ।
र हजुरले अहिलेसम्म यसलाई चाहिँ अब यो भनौँ, अब यसमा चाहिँ अर्गानिक भने पछाडि हजुरले विषादीहरू यस्तो उस्तो त केही प्रयोग गर्नु भएन, अवश्य गर्नु भएन।
र यसलाई भिटामिनहरू केही दिने अथवा पुरै एकदम बिल्कुल गाउँले लोकलको उसमा उत्पादन गर्नुभएको?
यसमा यो सुरुको यो बिरुवा सरेपछि हुर्कने समयमा चाहिँ हामीले भिटामिनहरू पनि दिनुपर्ने हुन्छ यसलाई, र सँगसँगै यसलाई निमजन्य विषादीहरू पनि, जुन चाहिँ अर्ग्यानिक निमजन्य निमबाट बनेका विषादीहरू चाहिँ प्रयोग गरेका छौँ हामीले यसमा चाहिँ।
हजुर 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 हजुर
अनि पासोहरू राखेका छौँ किराहरूको लागि ठाउँ ठाउँमा, तर पासोले मात्रै नै अझै पर्याप्त नभएको हो कि भने पहिला खडेरी, त्यसपछि अचानक यो पानी पर्दाखेरि किराहरूको सङ्ख्या पनि वृद्धि भएको देखिएछ।
हजुर हजुर, धन्यवाद। अनि यसबाट केही आम्दानी लिनुभयो कि अहिलेसम्म लिनुभएको छैन?
अहिलेसम्म लिएको छैन, अब यो तयारी हुने क्रममा छन्।
हजुर, हजुरले सुरु गर्नुभएको कति समय भयो?
हामीले यो बिरुवा जमाएका थियौँ माघको 15 गतेतिर, अनि फागुनको 15-20 गतेतिरसम्म यो सारी भएका थियौँ।
हजुर हजुर हजुर, धन्यवाद। हजुरलाई चाहिँ एकदम प्रगतिको कामना गर्न चाहेँ। जस एउटा चाहिँ युवा अवस्थामा नै विदेश जानु हुँदैन, नेपालमै बसेर केही गर्नुपर्छ भनेर एउटा नयाँ बाटो अरू युवाहरूलाई पनि एउटा प्रोत्साहन जस्तै एउटा चाहिँ सिकाउने कार्यक्रम चाहिँ हजुरले यो सञ्चालन गर्नुभएकोमा म हृदयदेखि नै हजुरलाई आभार व्यक्त गर्न चाहेँ।
हजुर धन्यवाद, हाम्रो यस फर्ममा आएर अवलोकन यो रेकर्ड गरिदिनु भएकोमा धन्यवाद।
हस्, धन्यवाद। र साथीहरू, तपाईँहरूले स्पष्ट रूपमा देखिसक्नुभयो। ल हेर्नुहोस्, उहाँको चाहिँ यो एउटा मेहनत युवा अवस्थामा यो मेहनतलाई देखेर तपाईँहरू पनि कमसेकम एकछिन मौन भएर अवश्य सोच्नुहुनेछ, यहाँ नै केही हुन्छ, केही गर्न सकिन्छ स्वदेशमा नै। ल हेर्नुहोस्, उहाँले भर्खर मात्रै सुरु गर्नुभएको यति राम्रोसँग फलिरहेको छ यी। ल हेर्नुहोस्, लटरम्मै फलिरहेका छन् यी खरबुजाहरू। अब हामीले यसले गर्दा पनि अब यो फर्मले हामीलाई के जनाउँछ भने हामीले यहाँ केही न केही गऱ्यौँ भने हामीले इन्डियाबाट भित्रिएको सुई लगाएको खरबुजाहरू, दुनियाँभर विषादी हालिएको खरबुजाहरू हामीले खान पर्दैन। हामी अब चाहिँ लोकल उत्पादनमा केन्द्रित छौँ र पोखरामा नै पहिलोपटक भन्नुपर्छ यो लोकल उत्पादन खरबुजा। उहाँ चाहिँ यस खरबुजा यो फर्मका सञ्चालक भाइ रोशन बराललाई मुरी मुरी धन्यवाद दिँदै अन्तमा नवराज अधिकारी पशु प्राबिधिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म तपाईँको सदा सर्वदा सहयात्री बन्नेछु, तपाईँहरूकै साथमा रहनेछु भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय कृषि।